यहाँहरूलाई पुनः नमस्कार। मैले चाहिँ समीकरणको पार्ट 3 भिडियोलाई लिएर आएको छु। यो चाहिँ 6 7 5 6 7 का स्टुडेन्टले हेर्ने विद्या पढ्न सक्छ हैन। यो चाहिँ विशेष गरेर 6 क्लासमा को विद्यार्थीले पनि हेर्न सक्छ है। यो 6 क्लासकैबाट मैले लिएको हो है। ल हेर्नुहोस्, अब 1 एक्स माइनस 3 जस्ताको तस्तै सार्छौँ हो हामीले। यो चाहिँ कति हो भन्नुहुन्छ भने इक्वल 14 है, यो इक्वल साइन हो, इक्वल 1 र 4 14, 14 हैन। समीकरणको रुलको विषयमा प्रत्येक क्वेसनमा रुलहरू नियमहरू भन्न मिल्ने सकिँदैन, त्यसले गर्दा पार्ट 1 पार्ट 2बाट हेर्दै जानुभयो भने त्यहाँ रुलहरू भनिएको हुन्छ, त्यही अनुसार तपाईँले यो भिडियोहरू गर्न सक्नुहुन्छ। कुनै पनि साथी होस् या कुनै पनि विद्यार्थी होस्, यो भिडियो चाहिँ पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो यो फेसबुक पेज होस् या युट्युब च्यानलमा होस्, पहिलो पटक भिडियो डाइरेक्ट जुनसुकै भिडियो हेर्नुहुन्छ भने तपाईँहरू बुझ्नुहुन्न। सुरुको भिडियोबाट भनौँ न जिरो लेभलको भिडियोबाट तपाईँ हेर्दै जानुभयो भने मजाले बुझ्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, 11 एक्स माइनस 3 छ, यहाँनिर माइनस छ भने अब यता जाँदा के हुन्छ, प्लस हुन्छ। र यता पनि यो यहाँदेखि यता पनि प्लस थप्नुपर्छ, यहाँदेखि यता पनि प्लस थप्नुपर्छ। यता राइट साइड, यसलाई लेफ्ट साइड भन्छ होइन। अब मैले यहाँनिर लेखेँ, यो त जस्ताको तस्तै सार्यो है, यसलाई सेम तल सार्यौँ है। अब मैले लेख्न सुरु गरेँ, माइनस 3 छ, अब यहाँनिर बराबर राखिदिनुहोस्, मानौँ एकछिनको लागि यहाँनिर बराबर राखेँ मैले है। यहाँनिर कति थप्ने त, माइनस प्लस 3 थप्ने, यो माथिको हो। अब इक्वल त यो नै भइगयो, 14 यो नै भइगयो, माइनसको ठाउँमा प्लस 3 थप्ने, जो कि यहाँ आयो। अब हेर्नुहोस्, यो माइनस 3 आउँदा तल प्लस 3, यो माइनस 3 यहाँ ल्याउँदा प्लस 3, राइट यो इक्वल लेखेर राइट साइड, इक्वल यता लेफ्ट साइड, लेफ्ट साइडमा पनि प्लस 3 थप्यौँ, राइट साइडमा पनि प्लस 3 थप्यौँ है। यो चाहिँ सेम माथिको लेख्यौँ अनि तुरुन्तै के थपिल्यौँ, प्लस 3 थप्यौँ। यहाँ पनि यो दुईटा हो नि त, यो दुईटा लेख्यौँ, तुरुन्तै यो लेख्न बित्तिकै प्लस 3 थप्यौँ हो। यसरी चाहिँ तपाईँले थप्नुहुन्छ है। अब हेर्नुहोस्, प्लस 3 सरी माइनस 3 प्लस 3 कट हुन्छ, ठिक छ। यो त कट, अरू कट्ने ठाउँ छ छैन। काट्ने बेलामा यो इक्वलभन्दा यता र इक्वलभन्दा उतातिर काट्नुपर्छ, अर्थात् घटाउ जोड गर्नुपर्छ है। अब मैले लेखेँ 11 एक्स, अब यो त कटिसक्यो, प्लस 3 इक्वल 14, यति त आएको हो। अब के बुझ्नु पर्यो भनेपछि तपाईँको चाहिँ यहाँनिर 11 एक्स छ, यहाँ 3 छ, यहाँ प्लस छ है, यहाँनिर प्लस चिन्ह हुन्छ है जहिले पनि। 11 एक्स लेख्ने, अब यो प्लस 3 र यो 14 जोड्ने, यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ नि त, बराबर कति हुन जान्छ त, 17 हुन जान्छ। कति, 14 भनेपछि 44 नै पख्नुहोस् है, यहाँनिर कति भनेपछि ल यहाँनिर 44 रहेछ, 41 रहेछ है, 14 रहेनछ, 41 रहेछ है, यहाँनिर 41 रहेछ, यहाँनिर 41 है। ल यहाँनिर 41, ल बुझ्नु भएको छ, यो 41 हो, यहाँ पनि 41 लेख्दिएँ, यहाँ पनि 41 लेखेँ, यहाँ पनि 41 लेखेँ है। अब हेर्नुहोस्, 41मा 3 जोड्दा कति हुन्छ त, 44 हुन्छ है। अब तपाईँले यसलाई सिधै यहाँ ल्याएर के गर्न सक्नुहुन्छ, 11 लेखेर कट गर्नु सक्नुहुन्छ, 11 चौको 44, एक्स बराबर 4 भन्ने एन्सर लेख्न सक्नुहुन्छ होइन। म यसरी लेख्दिनँ, म यसलाई चाहिँ सजिलो तरिका है नानी बाबुहरूको लागि। यहाँनिर 44 छ है, यहाँनिर अब 11 लेख्नुपर्छ, यहाँनिर पनि 11 लेख्नुपर्छ। यसको मतलब यो 11 यहाँ तल पनि राख्नु पर्यो बराबर, यहाँदेखि यता पनि 11 थप्यो, यसको मुनि पनि के लेख्यो, यो 11लाई यहाँ ल्याएर लेख्यो है। किन? किनकि यता पनि 11 थप्ने, यता पनि 11 थप्नु पर्यो कि बराबर, त्यही त हो समीकरण भने दुवैतिर बराबर थप्ने हो। जुन तरिका तपाईँलाई सजिलो लाग्छ त्यही तरिकाबाट गर्ने। ल हेर्नुहोस्, यो 11 र 11 कट्यो, यो 11ले यो तलमाथि कट्छ है, फेरि तलमाथि कट्छ, यहाँ पनि तलमाथि कट्छ, 11 एका 11। कट गर्ने तरिका नबुझेको साथीहरू हुनुहुन्छ भने बेसी भिडियो हेर्नु होला है मेरो, यो फेसबुकमा पनि छ, युट्युबमा पनि छ। 11 एका 11, 11ले फेरि 4लाई गर्दा 11 चौको 44, यहाँ 4 बच्यो, यहाँ 1 छ, 1लाई हामी लेख्दैनौँ, मान्दैनौँ, 4 मात्रै बच्यो यता, यता के बच्यो, 100 मात्रै बच्यो, एक्स बराबर 4 एन्सर। हस् त, धन्यवाद।